आज मेरो बुढीलाई ओभर अमिलो खान मन लागिरहेको थियो। अनि अमिलोमा के खुवाउनु के खुवाउनु भनेको, हिँड तिम्रो बगैँचातिर के न के त अमिलो पाइ नै हाल्छ भनेको, धन्न एउटा भोगटे रहेछ, तर निकै टुप्पोमा थियो भोगटे, तर मैले झटारो हानेर त्यसलाई टिप्न सफल भएँ। अनि गइरहेको थिएँ बाटोमा चाहिँ बाबु पर्खिरहेको थियो कतिखेर मलाई भोगटे दिन्छ भनेर। सो बाबुले पहिले मैले दिएँ, अनि त्यसपछि अस्मिताले चाहिँ हातबाट छिनेर लियो। बाबु चाहिँ रिसाएर यता मलाई लुक दिइरह। सो अब म चाहिँ यसलाई चाहिँ निकालिसकेँ, सफा भइसक्यो। अब यसको चाहिँ भित्रको त दानाहरू निकाल्नुपर्छ भनेर चाहिँ एउटा बाबुलाई दिएँ, एउटा चाहिँ मैले लिएँ। भरे बाबु त खाना स्टार्ट भइसक्यो। अनि बाबु नखाऊ तिमीलाई चिसो लाग्छ अमिलो लाग्छ भनेर यता चाहिँ म दानाहरू निकालिरहेको छु। बुढीलाई भन्दैछु आऊ दुवैजना मिलेर बनाऊँ भनेको, अह यस्तोमा चाहिँ उसलाई साह्रै कोडी लाग्छ है। अनि यता चाहिँ यो सफा भइसकेको छ, यसको दाना मैले निकालिसकेको छु। अब यसमा चाहिँ हल्का नुन अनि हल्का खुर्सानी, खुर्सानी चाहिँ मैले निकै हालेँ तर, अनि हल्का बेसार हालेर। अनि हजुरआमा चाहिँ यता हेर्दै हुनुहुन्छ, खानुहुन्छ भनेको, अँ यस्तो चिसोमा को खान्छ भाग्छु म त भनेर भागिहाल्नुभयो। सो मैले चाहिँ यता सबै मिक्स गरिदिइसकेँ। अब चाहिँ यो मिक्स भइसकेपछि चाहिँ यस्तो देखिरहेछ, दामी भयो। अस्मिता हेऱ्यो भने कसम उसले सबै खाइदिन्छ, मलाई थाहा छ। ल यति भइसक्यो गाइस। अब चाहिँ जाऊँ पहिला बुढीलाई खुवाइदिउँ, चखाइदिउँ भनेको, किन खुवाउनु उसलाई त चखाइदिन्छु मात्रै भनेको त। ल अस्मिता तिमी चाख पहिला, तिमी चाहिँ नि लेडिज फर्स्ट भनेर। सो उसलाई चाहिँ मैले स्टार्ट गर्न दिएँ। सुरुमा त भन्छ मलाई त एकदम चिसो लाग्यो अमिलो लाग्यो खान्न भनेर, भरे त ग्वाम कि ग्वाम फेरि ग्वाम कि ग्वाम खाँदा खाँदा गाइज उसले त अगायो। अनि मलाई भन्छ ल म त अब खान्न, मलाई मिठो लागेन भनेर लास्टमा पुग्यो मलाई भनेर दियो। लास्टमा हेर्नु गाइज कति बचायो मेरो लागि। ओके गाइज यतिमै मेरो सन्तुष्ट हुन्छ। ओके बाई, फेरि भेटौँला।